उत्पादन बढाउनु पर्यो। उत्पादन बढाउनका लागि लगानी बढाउनु पर्यो, स्वदेशी विदेशी लगानी बढाउनु पर्यो। तेस्रो कुरो गाउँमा देशमा रोजगारी बढाउनु पर्यो। चौथो कुरो पूर्वाधारको विकास र सँगसँगै के गर्नु पर्यो भने सामाजिक सुरक्षाको विस्तार गरी जाने, जनता राहत दिँदै जानु पर्यो। हरेक विकास क्रमको साथसाथ हरेक वर्ष जनता राहत महसुस गरून्, वास्तवमा यो लोक कल्याणकारी राज्य आयो र सरकार आयो, हामीहरू हामी आम जनताको हेरविचार गर्छ सरकार आयो भन्ने कुराको अनुभूति दिनलाई सामाजिक सुरक्षा काम गर्नुहोस्, पूर्वाधार विकास गर्नु दीर्घकालीन दृष्टिकोणले, त्यसै प्रकारले उत्पादन वृद्धि, रोजगारी वृद्धि, लगानी वृद्धि गर्नुहोस्। यो पाँचवटा कुरालाई सन्तुलित रूपमा अगाडि बढाउनु नै अहिले मलाई लाग्छ सबभन्दा उचित उपाय जस्तो लाग्छ र यो कुरा वास्तवमा मैले धेरैपल्ट लेखेर भनेर यो सुझाव दिइरहेको छु।